Welcome back again to Funny Comments guys. ल केटा हो, सिङ्गल दुखी आत्माहरूको लागि खुसीको खबर, डिभोर्सी दुलही अफरमा।
मात्रै 29 वर्षको तामाङ दुलही।
ओ my God, कमेन्ट्समा सिङ्गल केटाहरूको रोइलो छ। के के कमेन्ट्स आएको छ त पढ्ने होला नि। तर एउटा कुरा, मात्रै 29 वर्षमै मान्छेहरूको डिभोर्स किन कसरी हुन्छ थाहा छ? सुरुमा त यी पढ्ने खेल्ने बेला लभ गर्छन्, अनि बिहे गरेपछि यी मेरो बुली मेरो बुडु खेल्छन्।
बुधो ढुङ्गा ल्याई बक्सियोस्।
त्यसपछि केटोले झ्याम्मै कान्छी लिएर आउँछ, अनि यसरी लडेपछि हुने त होला नि डिभोर्स, कि कसो? जेसुकै होस्, आज एउटा कहानी नै बन्ने यी सबै भिडियोहरूमा आएको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेवाला छौँ र साथै हाम्रो काने अन्टीको यो न्यू लुक्समा आएको कमेन्ट्स त झन् मिस नगर्नु होला है त। Let's go. लु, प्लान्ट लभर भएपछि यत्तिको चाहिँ हुनुपर्छ है त। यो बाथरुम हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
म आउँदैछु है। टोयलेट, गार्डन, किराना पसल,
तपाईँको फेभरेट सनसिल्क स्याम्पू।
सागसब्जी खेती गर्दा अझ राम्रो हुन्छ। मल हाल्न सजिलो हुने भयो। एउटा आँप र लिची नि रोप्नु न, पछि काम लाग्छ। जङ्गलमै हगेको जस्तो फिल हुने होला। पानी नभएको बेला पातको व्यवस्था रहेछ। यता भाइरल हुनलाई नै हो कि के होला गाइज? अन्टीलाई देउता लागेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला। क्याप्सन हेर्नु न, सल्यान कुपिन्डे दह घुम्न आएको हाम्रो माइजूलाई देउता चढिसक्यो, अब के गर्ने होला प्रभु?
छिटो हामीलाई मन्दिर चाहियो, हामीलाई मन्दिर चाहियो।
अब खै त त्यो डुबो के कहाँबाट ल्याउने?
भाई यहाँ पे क्या हो रहा भाई?
राम्रो छ, हामीलाई मन्दिर चाहियो, अब मन्दिर चाहियो।
सिस्नो पानी कता छ? यस्तै भिडियो हेर्दा हेर्दै 3 वर्ष बितिसक्यो विदेशमा। रहर होइन नि हजुर, जसलाई पर्छ उसले मात्र बुझेको हुन्छ, नबुझेकोले नपरेकोले हाँसैमा उडाउँछ।
अच्छा।
रिप्लाई हेर्नु न, देउता लाएपछि आरामले बस्दैन, ढलाउँछ भगवानको शक्तिले।
एक शाणा और दूसरा अंधे में काना।
चाहियो भनेपछि चाहियो चाहियो, हामीलाई
मन्दिर चाहियो।
स्कुल कलेज पानी पुल बाटो स्वास्थ्य उपचार रोजगारी चाहियो पो भन्नु पर्यो त।
बात तो सही है।
छिटो हामीलाई मन्दिर चाहियो।
कुपिन्डे तालको बीचमा जाऊ, मन्दिर मिल्छ सधैँको लागि। फाइनल्ली यी कान काट्छु भन्ने दिदीको पनि दिन आएछ। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। यो गीतमा नै हो है मेरो सुटिङ भएको, भोलि मात्र आउँछ। यसमा सबैले टिकटक बनाउनु होला, प्लिज सपोर्ट गरिदिनु होला अरे।
अच्छा।
ये सब क्या देखना पड़ रहा है?
तो चलिए शुरू करते हैं।
यत्रो नि बनाउँदिन। कति राम्रो सङ हो, वाउ, साह्रै राम्रो। गीत सुन्दै कोमामा जानु जस्तो छ, के बनाउनु टिकटक। आफैलाई मिल्दोजुल्दो रहेछ। केपी बाले बनाउँछन्, हामीले त बनाउँदैनौँ। अरू कुरा थाहा छैन, कान चाहियो हामीलाई। यही देख्न बाँकी थियो। रिप्लाई हेर्नु न, माथिको कान काट्छु भनेपछि तलको कान देखाउन सुरु गरेछे। ओहो, यसरी काम गरेको अर्ग्यानिक भिडियो भएरै भाइरल भएको होला। यो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त। ओके, कमेन्ट्स पढौँ है त। गीतले पनि मजाले हल्ला हल्ला पो भन्छ त।
Meanwhile.
बिस्तारै हल्लिनु, डिस्प्ले जाला जस्तो छ मेरो मोबाइलको। होइन, नाङ्लो हेर्ने त म मात्रै होला सायद।
गिलो रहेछ। होइन, गर्मी सिजनमा पग्लेको हो। होइन, यता छुट्टै रमाइलो पो छ त गाइज। मकै गोड्दै गरेको भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला। ए अलि छिटो काम गर हो, अर्को बारी पनि सकाउनु पर्नेछ। खुरुखुरु गोडेर शीतलतिर गएर नाच्नु नि, के तातो घाममा रमिता हो। कहिले सकिएला यसरी? दसैँसम्म सकिन्छ कि? सायद मकैलाई पहिले नै थाहा हुनपर्छ यो ठाउँमा यस्तै हुन्छ भनेर नउम्रेको होला। मकै भन्दा खेताला धेरै रहेछ। लु अब हुँदा हुँदै तपाईँको लागि दुलही अरूले नै खोजेर ल्याइदिने। यो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
मात्रै 29 वर्षको तामाङ दुलही हाल माल्टाबाट 29 वर्ष डिभोर्सी सम्बन्ध सहित विवाहको लागि जीवनसाथी खोज्दै हजुरहरूको सामु एभाइलेबल भइसक्नु भएको छ। यदि उहाँसँग विवाह गर्नलाई कोही पनि दुलाहाहरू एभाइलेबल हुनुहुन्छ, उमेर मिल्ने 29 देखि माथिको एजसम्म भने हजुरले मलाई चाँडै तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।
तो चलिए शुरू करते हैं।
इन्जिन ध्वस्त होला, खै के गर्नु। दुलही नहेरी त म केही बोलिन।
बिल्कुल रिस्क नहीं लेने का।
म माल्टामै छु, पहिला मेसिन चेक गर्छु अनि सोचुला ल। च्यापिने मेसिनले च्यापेन भने फेरि डिभोर्स हुन्छ। मलाई भाडामा एक हप्ताको लागि। इन्जिन राम्रो भए म छु। त्यो त पुरै जलिसकेको हो नि ब्रो।
जीवनसाथी खोज्दै हजुरहरूको सामु एभाइलेबल भइसक्नु भएको छ।
मेरो लागि नि एउटा स्वास्नी खोजिदिनु न त हजुरले।
मात्रै 29 वर्ष।
अरे भाग मजनू, भगवान का दिया हुआ सब कुछ है, दौलत है, शोहरत है, इज्जत है।
Okay viewers comments, thank you for the comments guys, let's check it out. Video हेरौँ अनि कमेन्ट्सको मजा लिम्ला।
भाई मारो मुझे मारो।
ओके कमेन्ट्स पढौँ है त। धेरै नहल्लाउनु दिदी, लन्दर लन्दर भयो। कति छिटो हल्लाएको यार, मेरो त लास्टतिर मात्र यति छिटो हल्लाउनु पर्छ। त्यो दुधमा केरा हाले त मिल्कसेक बन्थ्यो होला।
आप कहाँ थे ज्ञानी बाबा?
ज्यान भन्दा त अर्कै हल्लिरहेछ।
प्यारी समझ गई।
7 रेक्टरको भूकम्प महसुस हुँदै मलाई चाहिँ। गाइज के हल्लेको त्यो? नगरपालिका। के साह्रो हल्लाको, दुधको पोका फुट्ला नि। बाजाको तालमा भोकटेको ताल नि मिलेको छ। मा कसम मेरो कुकुरको गेट पनि यसरी नै हल्लिन्छ। हैट बिस्तारै, नत्र दुध पोखिएर उछिटेला नि फेरि त्यहाँ। अझैसम्म सिङ्गल हुनेहरूलाई गाह्रो पार्ने भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
आफूलाई चाहिँ सिन्दुर पोते चुरा लाउन मन छ, उसलाई अझै हतार छैन पर्ख पर्ख भन्छ।
केही समय पर्ख अझै छैन केही हतार, चाँडै आउँछु लिन तिमीलाई नौमा।
तो चलिए शुरू करते हैं।
भिडियो भ्युअर
निकल।
सिङ्गलहरूलाई सहन सक्ने शक्ति प्रदान गरियोस् भगवान। वृद्ध भत्ताको लागि के के प्रोसेस गर्नुपर्छ गाइज? बहिनी 5 क्लासको इक्जाम दियो कि नै?
आफूलाई चाहिँ सिन्दुर पोते चुरा लाउन मन छ।
पोलियो थोपा खाना जाँदा खिचेको हो। हैट त भन्दा म के कम भनेको यही त होला। बेहुला बेहुलीको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लास्टै रिस उठिरहेको थियो। आइज।
यो बिहे हो कि रेस्लिङ? बिहेपछिको फ्युचर अहिले नै फ्लेक्स गरिदिएको। हामी हेर्नेलाई लाज लाग्यो छ्या। 2-3 वर्षपछि आजबाट तिम्रो मेरो सम्बन्ध सकियो भन्ने गीतमा टिकटक आउला जस्तो लाग्यो मलाई त।
मेरी बा, के देख्न परेको यो बसी बसी, उठेर भिडौँ न हौ। होइन, टिकटकमा जो पनि आउँछ जलाएरै जान्छ यार। दुई दुईवटा श्रीमती नचाउँदै गरेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पिया।
तो चलिए शुरू करते हैं।
यसरी दुईटा बिहे नगरौँ त, हामीलाई एउटा पनि पुगेको छैन। खुसी राख्न सके अझै थप बाबु राम्रो। अब मेरो बुढीलाई पनि लैजाऊ। भाइ, भाइ, रेसिपी बताओ न।
ए, बता बता भाइ, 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 मेरा भाइ।
आज घर सल्लाह गरेर म नि यस्तै भिडियो बनाएर भाइरल हुनु पर्यो।
जेठीलाई आमैले रोजेको, कान्छीलाई
मेरो पनि ठुलो सपना छ दाइ, यो गीतमा यसरी नै भिडियो बनाउन।
शाबाश मेरे शेर।
Okay, that's it for today. Ready होला नि फन्नी एन्ड स्याभेज कमेन्ट गर्नलाई? र आजको भिडियो कस्तो लाग्यो, कमेन्ट, लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्नु होला है त। See you in next video. Thank you, bye. Let's check out the video.